नमस्ते साथीहरू, म आज तपाईहरुलाई अत्यन्त महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु र यो महत्त्वपूर्ण कुरा सबैजनाले सुनिदिनु होला र हामी र तपाईहरु पनि अरूको दुःखमा आफूलाई जस्तै दुःख पर्यो होला भनेर चाहिँ कुनै पनि सानो दुःखको कुरा कसैले गर्यो भने आफ्नो दुःख सहेर पनि आफ्नो भएको नभएको गरेर मागेर विभिन्न किसिमले जमानी बसेर हामीहरू ऋण दिन्छौँ विभिन्न साथीभाइलाई, आफ्नो आफन्तहरूलाई। तर उनीहरूले ऋण लिइसकेपछि उनीहरू नै ठुलो कुरा, उनीहरू नै चाहिँ धक्कु लाउने, उनीहरू नै केही पनि छैन भन्ने कुरा गरेको छ। तर तपाईहरुले यदि कागज गराउनु भएको छ, सही छाप गराउनु भएको छ, घरायसी नै कागज छ भने पनि त्यो तपाईहरुको लागि ठुलो प्रमाण हुन्छ, फोनको रेकर्डहरू प्रमाण हुन सक्छ। र यस्तै केही मानिसहरूले जुन चाहिँ आफूले आफ्नो काम चलाइसकेपछि धेरै वर्ष हुँदासम्म पनि उनीहरूले नै त्यो चाहिँ आफूले जमानी बसेर तिरेको पैसाहरूको लागि उनीहरूले नै ठुलो ठुला कुराहरू गरिरहेका छन्। र त्यस्ता केही व्यक्तिहरूको नाम म केही दिनपछि यसरी समय सामाजिक सञ्जाल फेसबुकमा पनि राख्नेछु र तपाईहरुले पनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ राम्रोसँगले चिनेर र आफ्नो दुःख सम्झेर कुनै पनि पैसा लिँदा दिँदाखेरि राम्रोसँगले कागज गरेर र वैधानिक तरिकाले मात्रै दिनुहोला भनेर म अनुरोध गर्दछु। किनभनेदेखि पैसाले नै आफ्नै मान्छेलाई पनि शत्रु बनाउन खोज्दो रहेछ, उनीहरूले आफ्नो काम सबै बिर्सिँदा रहेछन्। त्यसै कारणले गर्दाखेरि सबैलाई सतर्क हुन भन्छु र केही दिनपछि त्यस्ता व्यक्तिहरूको कहिले कति कसरी गरेको भन्ने केही व्यक्तिहरूको म चाहिँ नि तपाईहरुलाई चाहिँ सार्वजनिक रूपमा नामै पनि भन्न कोसिस गर्दछु र उनीहरूको गरेको आफूले गुण बिर्सिनुभन्दा उल्टै तिनीहरूको गरेको व्यवहारहरू भएको हुनाले र तपाईहरुले पनि त्यसरी भद्रा हेरेर धेरै वर्षसम्म नबस्नुहोला र तुरुन्त नै त्यस्तो एक्सपोज गरेपछि अरूलाई दुःख दिन सक्दैनन् त्यस्ता व्यक्तिहरूले। र यसरी सामाजिक सञ्जालमा उनीहरूको नाम, उनीहरूले गरेका काम, आफूले दुःख पर्दाखेरि चलाएका कुराहरू त्यो चाहिँ नि भन्नु नै पर्ने रहेछ। र म केही दिनपछि अब त्यस्ता केही व्यक्तिहरूको छन् म सार्वजनिक रूपमा नै प्रस्तुत गर्छु र यदि राम्रो मुखले भन्दाखेरि हुँदैन भने अड्डा, अदालत, प्रहरी जहाँसुकै पनि गर्नुपर्ने, कसैलाई पनि कसैले पैसा धेर भएर दिएको हुँदैन र आफ्नो जमानी बसेर आफूले चाहिँ ब्याज तिरेर गर्दाखेरि उनीहरूले यस्तै कुरा गर्छन् भने झन् सानो हुनुपर्ने, रिक्वेस्ट गर्नुपर्ने, त्यसो गर्दाखेरि आफै मैमत्ता हुँदाखेरि यो भन्नको लागि बाध्य हुन परेको छ। केही दिनपछि म सबै कुराहरू प्रस्तुत गर्नेछु। आजलाई यति मात्रै। अब यस्ता कुरा सुनेर तपाईहरुले कसैको तिर्न बाँकी छ, कसैको लिन दिन छ र कागजपत्रहरू गर्नुभएको छ, सही साफ गरेको छ भनेदेखि त्यो ठुलो प्रमाण हुन्छ र अझ एकजना मात्रै साँची बसेको छ, एक दुई तिनजना छ भनेदेखि त्यो चाहिँ अदालती प्रमाण पनि हुन सक्ने रहेछ र सबै ठाउँमा सम्बन्धित निकायहरूमा मुद्दा पनि हाल्न पाइने रहेछ। यो कुराहरू सबैजनाले सतर्क भएर आफ्नो हिसाब किताबहरू मिलाउनु छ भने मिलाउनु नै राम्रो हुने रहेछ। ठुलो कुरा गरेर र यसरी अर्काको खाएर नतिरिकन उम्किन पाइँदैन। अझ त्यस्तै हो भनेदेखि मानिसहरूले आफ्नो धर्म कर्म छ, अनेक थोक क्रिया कसम खाएका हुन्छन्, तामा तुलसी भेट्छु भनेर नि भन्दछन् र यसबाट पनि धेरैको नष्ट नराम्रो भएको देखिन्छ। आफ्नो धर्म कर्म छोड्नु हुँदैन र यसरी केही भएर मान्छेले उनीहरूले चाहिँ नि तामा तुलसी भिड्दा अथवा भएको कुरालाई नभएको भन्दाखेरि धेरै ठुलो नोक्सान पनि भएको देखिन्छ र त्यसको असर शाखा सन्तानमा पनि पर्दो रहेछ। हामी सबैजनाले धर्म कर्मदेखि पनि डराउनु पर्दछ भनेर चाहिँ सबैजनाले भन्ने गर्दछन्। त्यस्तै तपाईँहरू पनि तपाईँहरूलाई धेरै दिनदेखि दुःख दिएको छ भने अहिले सामाजिक सञ्जाल छ र पुलिस प्रशासन अदालत छ, त्यहाँ पनि जानलाई बाध्य हुनुपर्दो रहेछ। र अब केही दिनपछि त्यसरी नै सबै विशेष तपाईँहरू पनि नाम भन्नुहोला, तपाईँहरूलाई जसले दुःख दिएको, र म पनि केही दिनपछि यसरी सबैको सामाजिक सञ्जालमा कति वर्ष कति महिना कुन गते कसरी लिएको र सबै प्रमाणसहित यो चाहिँ सामाजिक सञ्जाल फेसबुक, टिकटक र युट्युबमा पनि म लगाइदिनेछु। कति मानिसहरूले चलाख गरेर रोगी बिमारीहरूलाई मद्दत गर्ने न्युमा पनि उनीहरूको नाममा ठगिरहेका छन् र उनीहरूलाई मद्दत गर्ने भनेर पर्सेन्टेजको हिसाबमा चाहिँ मागिरहेका हुन्छन् र त्यस्ता व्यक्तिहरू पनि छन् र त्यस्तै गरेर चाहिँ उनीहरूको नाममा आफूले फाइदा लिइरहेको पनि देखिएको छ। त्यस्ता व्यक्तिहरूको पनि नाम भन्न सकिन्छ। यदि कसैले त्यस्तो हो भनेदेखि यो मेरो नम्बरमा सम्पर्क गर्नुहोला, त्यस्तो छन् भने नाम भन्नुहोला, सप्रमाणसहित गर्नुहोला र त्यस्तो व्यक्तिहरूलाई सबैको अगाडि नङ्ग्याउनै पर्दछ भन्ने सोच विचार राखेको छ र सबैले त्यसरी नै गर्नुपर्छ र त्यस्तो व्यक्तिको नाम समाजमा सबैजनालाई उजागर गराउनै पर्छ, नभए त्यस्ता व्यक्तिहरूले अरूलाई पनि धेरै दुःख दिन सक्नेछन्।